यसको भिडियो सुनौँ है एकचोटि।
दुई मत छैन दाइ, केपी शर्मा ओली।
केपी शर्मा ओली।
हजुर, काहीँ न काहीँ चाहिँ मलाई केपी ओली नै राम्रो लाग्छ दाइ।
यो एमालेको झोले रहेछ र पो अस्तिको आन्दोलनमा चुप्प लाएर बस्दिरहेछ अनि केपी ओलीलाई सपोर्ट गर्दिरहेछ र पो। महेश बस्नेतले पनि यसलाई सपोर्ट गर्दो रहेछ। महेश बस्नेतले ज्योति मगर राम्रो लाग्छ किन भनेको भन्दाखेरि त यो झोले रहेछ नि त एमालेको। ठुक्क एमालेको झोले। यस्तालाई हामीले कलाकार मानिरहेको रहेछौँ क्या, राष्ट्रको गहना भनेर यस्तालाई भनेको रहेछौँ हामीले। अस्ति भर्खरको आन्दोलनमा 20-25 जना भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हान्ने यही केपी ओली होइन कि यसको दाजुभाइ परेन भनेर कि यसको बच्चा परेन भनेर हो? त्यो आन्दोलनको यसलाई त कुनै मतलबै छैन। त्यो आन्दोलनको विरोध गर्दैछ यसले। हाम्रो राष्ट्रिय सम्पत्तिहरू जलाउने भनेको तेरै केपी ओलीको छाउराहरूले हो जलाएको, कुनै जेनजीले जलाएको होइन क्या त्यो। अनि नेपालमा जति पनि भ्रष्टाचारका काण्डहरू छन् नि त्यो सबै केपी ओलीको हातको हो के। केपी ओली भ्रष्टाचारमा नमुछेको कुनै पनि काण्ड छैन। देश खोक्रो बनाउने नै केपी ओली हो, देश लुट्ने नै केपी ओली हो, सबै आफ्नो झोलेहरू भर्ती गर्ने केन्द्र खोल्ने नै केपी ओली हो। यस्तो मान्छेलाई हामीले राष्ट्रिय कलाकार भनेर सपोर्ट गरिरहेको रहेछौँ के। जहाँसुकै जाम त्यो साप्रा र के के हो देखाउँदै यसको चल्ने त्यति नै हो, फेरि त्यहाँभन्दा केही छैन क्या। तर पनि हामीले केही बोलेकै छैनौँ नि त, उसको जे बिक्छ त्यही देखाउने हो होइन, त्यसरी नै पेट पालिरहेछ नि त। अहिले हाम्रो त्यो भाइ बहिनीहरूको हत्यारा उसलाई दामी लाग्यो रे के, हत्यारा हो नि त।